दर्शकवृन्द नमस्कार, उपस्थित भइसकेकी छु सीता गिरी। यहाँहरू सबै आरामै कुशलै हुनुहुन्छ होला, आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। आफ्नो ठाउँमा तपाईँहरू जुन स्थानमा बसेर हेर्नुभएको छ आनन्दले एकैछिन भए पनि मजाले हेर्नुहोस्। केही कुरा मैले एकदमै खोज गरेर तपाईँहरूको जीवनमा सकारात्मक ऊर्जा भर्ने कुराहरू मात्र लिएर आउने गर्छु र यो बिहानीको रमाइलो बसाइलाई अझै धेरै फलदायी बनाउनको लागि तपाईँहरूको साथ पनि त्यत्तिकै महत्त्वपूर्ण छ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि मैले पनि सुधार गर्नुपर्ने पक्षहरू केही छन् भने यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ कृपया। यो हामी सबैको एउटा साझा चौतारी हो। हामी प्रत्येक दिन बिहानको यसै समय तपाईँहरूमाझ सकारात्मक सोचका विकास गर्ने यस्तै खाले प्रेरक प्रसङ्गहरूको साथमा उपस्थित हुने गर्छौँ। आज पनि मैले एउटा एकदमै रोचक कुरा लिएर उपस्थित भएकी छु। जीवनमा हामीले त्याग्नै पर्ने तीनवटा कुरा, जुन यिनी तीनवटा कुराले हामीलाई कहिले पनि सुखसँग बाँच्न दिँदैनन् र तिनी कुराहरू त्यागेमा हामी जीवनमा सुखी भएर खुसी भएर बाँच्न सक्छौँ, प्रगति गर्न सक्छौँ। र यहीसँग सम्बन्धित एउटा रोचक प्रसङ्ग पनि छ, रोचक कथा पनि छ, यहाँहरूमाझ म सुनाउने छु। भनिन्छ भौतिक सौन्दर्यमा यति धेरै शक्ति हुन्छ अरे मित्रहरू। भौतिक सौन्दर्यमा जो धेरै लोभिन्छ त्यसले मात्रै धेरै दुःख पाउँछ। भौतिक सौन्दर्यमा यति ठुलो शक्ति हुन्छ जसले जति धेरै ठुला विद्वानहरूका आँखा पनि बन्द गरिदिन सक्छ। जो भौतिक सौन्दर्यमा लोभिन्छ त्यही मान्छेले दुःख पाउँछ। यसै सन्दर्भसँग सम्बन्धित एउटा सम्पत्तिको सार्थकता र हामीले त्याग्नै पर्ने तीनवटा कुराहरू के के रहेछन् भन्ने यो प्रसङ्गले छर्लङ्ग पार्नेछ तपाईँहरूमाझ यो रोचक प्रसङ्ग। एक बेलाको कुरा हो मित्रहरू, एउटा किसान आफ्नो एउटा एक्लो गाउँमा बस्ने गर्थ्यो। उसलाई रोजीरोटीको एकदमै दुःख थियो। ऊ अशिक्षित थियो, अनपढ थियो र ऊ गरिब पनि थियो। त्यसैले ऊ कामको खोजीमा भौतारिरहेको थियो। यसै क्रममा एउटा जमिनदारले उसलाई हलीको रूपमा भर्ना गर्यो। त्यसपछि उसले त्यो जमिनदारको घरमा हलो जोत्न थाल्यो। हलो जोतेको केही वर्ष पश्चात ऊ जोत्दै गर्दा उसको हलोको त्यो फालीमा केही कुरा अट्किन पुग्छ। यसो फाली हेरेको मित्रहरू, एउटा अनौठो भाँडो रहेछ। त्यो भाँडोमा फाली ठोकिन पुग्छ अनि किसानले त्यो भाँडो निकाल्छ। त्यो भाँडो बेसरी ठुलो थियो र एकदमै चमकदार आकर्षक भाँडो थियो। किसानले त्यो भाँडो आफ्नो घरमा लिएर आयो। घरमा लिएर आइसकेपछि उसले भाँडो चलाउने कुरा भयो। एक दिन उसले एउटा स्याउको बिरुवा त्यो भाँडोमा राखेछ। त्यसपछि त्यहाँ अचम्मको कुरा भयो। जब किसानले एउटा मात्र स्याउको बिरुवा त्यो भाँडोमा राखेको थियो, भोलिपल्ट हेर्दा त त्यहाँ 100वटा स्याउका बिरुवाहरू भएका थिए। एउटा स्याउको बिरुवा 100मा परिणत भएको थियो। किसानलाई अनौठो लाग्यो, ओहो यो त अचम्मको कुरा रहेछ। फेरि उसले अर्को कुरा राख्छ त्यहीँ, अनि अर्को कुरा राख्दा पनि जे वस्तु राख्यो त्यो 100मा परिणत हुने। उसले धेरै भाँडाकुँडाहरू राख्यो, थाल राख्छ 100मा परिणत हुन्छ, कटौरा राख्छ 100मा परिणत हुन्छ। किसानसँग जे जति वस्तुहरू थिए तिनी सबै त्यो भाँडामा राखेर उसलाई 100मा परिणत गर्यो। अब त्यो किसान, अब त्यो हली त अरू मानिसहरूभन्दा फरक भयो, उसको जीवन स्तर फरक भयो। ऊ अलि पहिलाको अवस्थामा के खाउँ के लाउँको अवस्थामा भएन कि त्योभन्दा पनि केही फरक अवस्था उसको भयो। यो कुरा एक कान दुई कान हुँदै त्यो जमिनदारको कानमा पनि पुग्छ र यो किसान, यो हली यति धेरै अहिले धनी हुनुको कारण, यसको जीवन स्तर फरक हुनुको कारण के रहेछ भनेर उसले त्यहाँ गएर बुझ्छ र त्यो चमकदार भाँडोको कारणले त्यो त्यस्तो भएको रहेछ। अनि त्यो भाँडो किसानले हलीसँग माग्छ अनि हलीले दिन खोज्दैन, तर किसानले भन्छ कि यो जसको जमिन हो त्यहाँ भेटिएको भाँडो पनि मेरै हुनुपर्छ, तिम्रो कुनै छ, त्यसमा तिम्रो कुनै अधिकार छ र यो भाँडो मेरै हुनुपर्छ भनिसकेपछि अब हलीसँग त्यसको जवाफ थिएन र त्यो भाँडो दिन्छ। दिइसकेपछि उता त्यो जमिनदारले पनि त्यसै गर्छ। उसँग भएको सुन एउटा सुनको औँठी त्यो भाँडोमा राख्छ। एकैछिनपछि सुनको औँठी 100मा परिणत हुन्छन्। त्यसै गरेर उसलाई आवश्यक परेका, उसलाई मनपर्ने वस्तुहरू त्यो भाँडोमा राख्दै 100मा परिणत गर्दै, त्यो भाँडोमा राख्दै 100मा परिणत गर्दै उसले पनि आफ्नो जीवनस्तर फरक बनायो। आफूलाई मनपर्ने कुराहरूले घर भर्यो। उसलाई त आज यति धेरै सामानहरू बनाउनु थियो। उस हलीको भन्दा किसानको घरमा अझै धेरै बढी बहुमूल्य सामानहरू थिए र तिनी बहुमूल्य सामानहरू त्यो भाँडामा राख्दै 100मा परिणत गर्दै गर्दा अब त त्यो जमिनदारलाई आफ्नो घरमा मात्रै नअटाएका सामानहरू भएपछि उसले अर्को घर पनि निर्माण गर्नुपर्ने भयो ती सामान राख्नको लागि। यो कुरा एक कान दुई कान मैदान हुँदै त्यहाँका राजाको कानमा पनि पर्न पुग्छ। अनि राजा आएर त्यो हलीको अनि त्यसपछि त्यो जमिनदारको सबै बेली विस्तार सुन्छन् र त्यो भाँडो खोसेर तिनी जमिनदारबाट खोसेर लिन्छन्। अनि जमिनदारले भन्छन्, यो त मेरो जग्गामा भेटिएको भाँडो मेरै हुनु परेन र सरकार। त्यसपछि राजाले भन्छन्, यो जमिन तिम्रो भए पनि यो राज्य त मेरो हो नि, मेरो राज्यमा भेटिएको कुरा त मेरो हुनुपर्छ भनेर राजाले त्यो भाँडो खोसेर लग्यो। लिइसकेपछि यता उनी दुईटैको जीवनस्तर पनि फरक भइसकेको थियो। सबैभन्दा गाह्रो अवस्था त त्यो किसानलाई थियो, जो हलीलाई थियो। उसले के खाउँ र के लाउँको अवस्था थियो। जति काम गरे पनि ऊ बाँच्नका लागि मात्रै काम गरेको हुन्थ्यो, पेट पाल्नका लागि मात्रै बाँचेको हुन्थ्यो। उसको लागि एकदमै राम्रो थियो। त्यसै गरी यता जमिनदारलाई पनि केही अपुग त थिएन, तैपनि राजाभन्दा केही कमजोर नै थिए। त्यसैले उनको लागि पनि यो भाँडोले राम्रो काम गरेको थियो। त्यसपछि अब त्यो भाँडो राजा कहाँ आइपुगेको छ। राजाले सुरुमै त्यो भाँडोको बारेमा थाहा पाइसकेका थिए। त्यसैले राजाले छिटो छिटो एउटा हिराको हार त्यो भाँडामा राख्ने बित्तिकै त्यो हिरा त 100मा परिणत भएको थियो। त्यसपछि फेरि राजा एकदमै खुसी भए अनि अरू अनेक उनका बहुमूल्य पत्थरहरू त्यहाँ राख्दै गए। घरमा भएका सबै श्री सम्पत्तिहरू, त्यो भाँडामा अट्ने जतिका सम्पत्तिहरू एक एक गरेर राख्दै गए। तिनीहरू सबै 100मा परिणत हुँदै गए। राजा यति धेरै खुसी भए, यति धेरै खुसी भए, कति चमत्कार, यो अचम्मको कुरा, यो आकर्षक भाँडो, धन्य भगवान मलाई पनि दिएछौ भनेर उनी खुसी भए। त्यसपछि राजाको मनमा एउटा यस्तो विचार आयो, सरी मित्रहरू, राजाको विचारमा यस्तो विचार आउँछ कि अब त मसँग अपुग के छ र, म संसारको सबैभन्दा धनी मानिसको लिस्टमा पर्न सक्छु, त्यो सूचीमा पर्न सक्छु। अब मसँग अर्को कुरा, म अब यदि यही भाँडोमा, म नै यही भाँडोभित्र पसेँ भने त सायद म जस्ता सयौँ राजाहरू हुनेछन्। त्यसपछि फेरि म सयौँ राजालाई फेरि हजारौँमा परिणत गर्नेछु अनि त म विश्वभरि व्याप्त हुनेछु, मेरो मात्र हैकम चल्नेछ। त्यस्तो कुरा उसको मनमा आयो, राजाको मनमा आयो र आफू नै त्यो भाँडोभित्र आफ्नो श्रीपेच खोलेर आफू त्यो भाँडोभित्र पसे राजा। भाँडोमा पस्ने बित्तिकै त राजाले केही पनि देखेनन्। जब राजा त्यो भाँडोबाट बाहिर निस्के मित्रहरू, त्यतिखेर उनले अचम्मको कुरा देखे। आफ्ना वरिपरि आफू जस्तै अनुहार भएका सयौँ राजाहरू उभिएका देखे। एउटा व्यक्तिबाट 100मा परिणत भइसकेका थिए। सरी। अब राजा एकछिन खुसी पनि भए अनि उनले सोचे कि अब त मैले श्रीपेच लगाउनु पर्छ, म जस्तै 100वटा राजाहरू उत्पादन भइसकेका छन्, अब फेरि म यिनीहरूलाई फेरि 100मा परिणत गर्छु र म विश्वव्याप्त हुनेछु भनेर राजाले एकछिन आफ्नो श्रीपेच टाउकोमा लगाउन खोज्छन्। त्यतिखेर श्रीपेचको सुरक्षा गर्न बसेका उनका सुरक्षा गार्ड डरले थरथर्ती काँपिरहेका थिए। उनलाई यो कुरा असहज भयो, किनकि आफ्नो अगाडि सयौँ एउटै अनुहार भएका राजाहरू उभिएका छन्। उनी डराए, कसलाई दिने, कुन सक्कली हो कुन नक्कली हो भन्ने कुरा पनि त्यो गार्डले चिनेन। त्यसपछि उनी डरले थरथरी काम्न थाले, श्रीपेच कसरी जोगाउने। जब राजाले त्यो श्रीपेच लिनको लागि हात अगाडि बढाए, 100वटै राजाहरूले त्यो श्रीपेच लिनको लागि हात अगाडि बढाउँछन्। त्यसपछि त्यहाँको माहौल यति अब डरलाग्दो हुन थाल्यो। यो माहौल देखेर त्यहाँ श्रीपेचको सुरक्षा गर्न बसेका गार्ड कुलेलाम भागेर घरतिर लागे। उनी भाग्छन् त्यहाँबाट आफ्नो ज्यान जोगाउनको लागि। अब यो श्रीपेचकै लागि उनीहरूको द्वन्द्व चल्छ। सबैजनाले हात अगाडि बढाउँदा सबैले हात अगाडि बढाउँछन्, श्रीपेच लाउन खोज्दा उनी लगाउँछन्, अनि त्यो गद्दीमा बस्न खोज्दा सबैजना गद्दीमा बस्न खोज्छन्। अब त राजालाई पर्नुसम्मको पिर पर्यो। लोभले लाभ, लाभले विलाप भनेको यस्तै त रहेछ मित्रहरू। अनि उनी आत्तिए, एकछिनपछि तानातान भयो, तानातान भयो। श्रीपेशको लागि उनीहरूको झगडा भयो, हात हालाहाल भयो। त्यसपछि गद्दीको लागि हात हालाहाल भयो। हुँदा हुँदै यो झगडा त एउटा ठुलो नराम्रो हिंसाको रूपमा परिणत भयो। अनि यति हुँदाहुँदै उनीहरूको काटाकाट मारामारको अवस्था भयो। त्यहाँ मन्त्रीहरू आइपुगेका थिएनन्, एका बिहानैको कुरा थियो। त्यसपछि त्यहाँ त रगतको खोलो नै बग्यो। सबै राजाहरू एक एक गर्दै लड्दै लड्दै मर्न थाले र अन्तिममा एउटा राजा पनि बाँकी रहेन, त्यहाँ सबै मरे। हो मित्रहरू, जादुको भाँडो एउटा सांसारिक आकर्षण थियो। यही भाँडोको आकर्षणमा राजाले आफ्नो होस त गुमाए, तर आफ्नो जीवन पनि गुमाए, आफ्नो सबै सम्पत्ति सबै कुरा त्यही गुमाए। एक उता भने मन्त्रीहरू आएर हेर्दा त त्यहाँ दरबारमा रगतको खोलो बगेको, त्यति चिहानघाट जस्तो दरबार भएको देखेर उनीहरू एकदमै दुखी भए। त्यो भाँडाको करामत पनि उनीहरूले जानिसकेका थिए। त्यो कारण के थियो? त्यही जादुवाल भाँडाको कारण थियो। त्यसैले मित्र, संसारमा हामीले त्याग्नै पर्ने कुराहरू लोभ, असन्तोष र अहङ्कार। जब हामी अहङ्कार गर्छौँ, लोभ गर्छौँ र आफूमा भएको कुरामा सन्तोष रहँदैनौँ, त्यसको परिणाम पनि त्यस्तै रहन्छ। त्यसको परिणाम राम्रो हुँदै हुँदैन। उता तिनी राजाहरू पुरै रक्ताम्य भएर काटिएर लडिरहेका थिए। उता श्रीपेश एक कुनामा थन्किएको थियो र यता त्यो भाँडो, त्यो जादुवाल भाँडो एउटा कुनामा चम्किरहेको थियो र उसले भनिरहेको जस्तो लाग्थ्यो, कुचिङ कुचिङ भनिरहेको जस्तो भान हुन्थ्यो। उनीहरूले त्यस्तो सोचे, यो सबैको कारण लोभ, अहङ्कार र असन्तोषको कारण राजाले आफ्नो हुँदा खाँदाको जीवन, सुख सयलको जीवन गुमाउनु परेको थियो। कतै हामी पनि त्यस्तै जादुको भाँडोको खोजीमा त छैनौँ। हामी पनि सावधान र सचेत रहने बेला आएको छ। त्यस्ता जादुका भाँडाका बलि नबनाऊ, कहिले पनि भौतिक आकर्षणको बत्तीका पुतली नबनाऊ। यो संसारमा जति आकर्षक वस्तुहरू छन् नि, तिनीहरूमा एकदमै हामी सावधान रहनुपर्छ तिनीहरूदेखि। यो संसार आकर्षक छ, सुन्दर पनि छ र त्यो भित्र कुरूपता पनि लुकेको हुन्छ। त्यसैले त भौतिक सौन्दर्यमा यस्तो शक्ति हुन्छ जसले गर्दा धेरै ठुला विद्वानहरूका विवेकका आँखा पनि बन्द हुन पुग्छन्। संसारका सबै भौतिक वस्तुहरू जादुको भाँडो जस्तै आकर्षक हुन्छन्। जो जति धेरै लोभिन्छ त्यसैले धेरै दुःख पाउँछ। जुन वस्तु धेरै आकर्षक देखिन्छ यस वस्तुमा विपत्तिको सम्भावना त्यति नै बढी हुन्छ मित्रहरू। त्यसैले आकर्षक वस्तुदेखि सावधान, सौन्दर्यदेखि सावधान। जो धेरै सुन्दर हुन्छ, जुन वस्तु धेरै आकर्षक देखिन्छ त्यो वस्तु सांसारिक चमकले वस्तुको हामी आकर्षणदेखि सावधान रहनुपर्छ। सांसारिक वस्तुको चमकले हाम्रो विवेकको आँखा बन्द गरिदिन्छ। जहिले पनि हामी सौन्दर्यमा जब लोभिन्छौँ, जब आकर्षित हुन्छौँ, हाम्रो विवेक लोभिन्छ। कतिपय हामीले भोगेका छौँ, देखेका छौँ, हाम्रा वरिपरि पनि देखेका छौँ, सौन्दर्यपछि लाग्नाले दुःख पाएका, सौन्दर्यले गर्दा दुःख पाउनु परेको कुरा पनि हामीले भोगेकै छौँ। त्यसैले राम्रा र आकर्षक वस्तुदेखि तपाईँहरू पनि आजदेखि सावधान रहनुहोस्। संसारका आकर्षक धन सम्पत्तिहरू जति छन्, तपाईँसँग भएका कुराहरू जति हिरा मोतीहरू छन्, तिनीहरू जायजेथाहरू छन्, तर तिनीहरूलाई तपाईँले पनि धेरै समयसम्म आफूसँग नराख्नुहोस्। त्यसले तपाईँको जीवन नै तरापमा पार्न सक्छन्। कुनै परोपकारमा र काममा लगाइहाल्नुहोस् आजदेखि। त्यस्ता कुराहरू सधैँ राखिराख्नु हुँदैन। लोभले लाभ, लाभले विलाप हुन्छ। त्यसैले मित्रहरू, कहिले पनि हामीले यिनी तीनवटा कुरा त्याग्नुपर्छ, खुसी रहनुपर्छ, सन्तोषको जीवन जिउनुपर्छ। धन सम्पत्ति भन्ने कुरा त कमाइहालिन्छन्, तर सन्तोष हुनुपर्यो, खुसी हुनुपर्यो, लोभ त्याग्नुपर्छ। हामी आकर्षणको कुरामा, भौतिक आकर्षणमा दौड्छौँ भने हामी कहिले पनि खुसी र सुखी रहन सक्दैनौँ। यति भन्दै हामी फेरि पनि यस्तै यस्तै खाले जीवन प्रेरक प्रसङ्गहरूको साथमा उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म धीरतापूर्वक हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद छ। यहाँहरूलाई हाम्रो यो प्रसङ्ग कस्तो लाग्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अनि यति भन्दै यहाँहरूको आजको दिन शुभ रहोस्। शुभ दिन।